अहिले हामी अशोक दर्जीको घर निर्माण स्थलमा छौँ। दमक नगरपालिका वार्ड नम्बर 2 भालीखुँडीमा अहिले घर निर्माणको काम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो अशोक दर्जीको घर अहिले निर्माणका लागि निर्माण सामग्रीहरू राखिएको छ। 5 लाखको लागतमा जग्गा खरिद गरी यहाँ घर निर्माण कार्यको सुरुवात भएको थियो। करिब 10 लाखको लागतमा यो घर निर्माण कार्य भइरहेको निर्माण समितिका संयोजक पूर्ण वाइवाले जानकारी दिनुभएको छ हामीलाई। यो तपाईँहरू देखिराख्न सक्नुहुन्छ। अहिले यो घर निर्माणको स्थल यहाँनिर चरबाट माथि उठाउने काम भइरहेको छ। इँटाको काम पनि अब आजदेखि सुरु हुँदैछ। यहाँनिर घर निर्माण समितिका अध्यक्ष उहाँ दैनिक रूपमा उर्लाबारीबाट यो घरको निरीक्षणको लागि आउनुहुनेछ। उहाँ दैनिक 3 पल्टसम्म यो घरको रेखदेखका लागि यहाँ यसमा खटिरहनुहुनेछ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ उहाँ निर्माण समितिका अध्यक्ष हुनुहुन्छ पूर्ण वाइबा। उहाँ उर्लाबारी वार्ड नम्बर 7 निवासी हुनुहुन्छ।
आज सेलिङ आएन रहेछ भाइ, खै थाहा छैन। आज त मेन पावर थप्नुपर्छ। मेन पावर थपेको पनि किन थप्छ, न घटायो भने किन घटाउँछ? ज्याप ज्याप लाउने हो नि। अब पानी पर्छ, घटाउँदैछ किन हौ? काम नगर्नु भनेको तपाईँले
दमक नगरपालिका वार्ड नम्बर 2 मा यो अशोक दर्जीको घर निर्माण कार्य भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ।
पुरो माटो पुग्छ। भाइ आज चाहिँ अलिक डह्रो हान्ने बेला भयो नि भाइ, डह्रो वाल साल सबै होइन, पोता लाग्दै ओर्दै गर्नु पऱ्यो नि। यसो प्लास्टिक यसो अनि अलिक ठुलो गर्नु पर्छ। एउटा माटो पनि त भित्रै छ त। अनि आँख तिर्नु नजाने, आँख तिर्नु नजाने। अरे घरै गर्मीमा काम दिन्छ नि, झोलामा हाल्नु नि। कहाँ पल्लोपट्टि कहाँ जाने? यहाँ त छैन, झोला लिएर जाने क्या झोला। टोइलेट बाथरुम चाहिँ यहाँ छ। यतिको घर त बलियो त मैले पनि बनाएँ कि, यति बलियो त यसो बलियो।
यो घर चाहिँ कहिलेसम्म निर्माण भइसक्छ?
अब यो घर चाहिँ कस्तो छ भने पानीले उ गरिसकेन भने इँटा र सिमेन्टको काम चाहिँ करिब करिब अब 15 दिनमा सक्छ जस्तो लाग्दैछ मलाई।
अनि तपाईँको यो घर चाहिँ कहिलेसम्म हस्तान्तरण गर्ने योजना छ?
अब हस्तान्तरण भन्ने कुरो चाहिँ अब अझै नै एक महिना लाग्छ होला। यसको छाना के अरे छानाहरू डिजाइनहरू गर्नुपर्ने, छाना झ्यालडोका त अर्डरै दिइसकेको छौँ मोटामोटी थपेको छु। करिब करिब एक महिनामा चाहिँ हुन्छ होला। अबको एक महिनामा चाहिँ छाना शुद्ध तयार हुन्छ भन्ने।
यो कति लाखमा बन्दैछ यो घर?
यो लाख हाम्रो खासमा त 8-9 लाखको सुरुवात हो। बर्खाले गर्दाखेरि अलिकति मेटेरियल्स पनि बढी खर्च हुने, ठेक्का त दियो र अलिकति बढी जे होस् 8 देखि 11को बिचमा।
यो कतिमा ठेक्का दिनुभयो घर?
यो चाहिँ हामीले 2,20,000 पहिले मदन प्रतिष्ठान मङ्गलबारेले लगाउनु भयो, त्यस पछाडि चाहिँ ठेक्का दियो। उहाँहरूको समय अभावले गर्दाखेरि उहाँहरूको बिदा भयो, त्यस पछाडि ठेक्का दिएको।
अहिलेसम्म तपाईँहरूको यो घर निर्माणमा कति खर्च भइसक्यो?
करिब करिब 6 लाखको हाराहारी पुगिसकेको छ।
यो घर निर्माणको लागि अहिलेसम्म कति जुटेको तपाईँलाई जानकारी प्राप्त छ?
जानकारी मलाई यकिन त थाहा छैन है, भाइहरूले आर्थिक समितिका भाइहरूले भन्दैछन् है। पनि पहिले नै अब उद्घाटन शिलान्यास गर्दै टङ्क भाइले 9.5 लाख कि 10 लाख भइसकेको छ भन्नुभएको थियो। त्यस पछाडि मलेसिया जानुभयो, कतार जानुभयो, अशोक दर्जीकै लागि घर निर्माणकै लागि सहयोग माग्नलाई उहाँले खटिराख्नु पनि भएको छ। त्यो अहिलेसम्म यकिन भएको छैन, उहाँहरू आइसक्नु भएको छैन यहाँ।
ए, उहाँहरू आएपछि तपाईँहरूको आर्थिक समितिले यो घरलाई निर्माण तीव्र बनाउने के छ?
होइन, तीव्र त रहन्छ, हिसाब हाम्रो पछि होला, पक्कै पनि पछि हुन्छ। तर यो घर त अब बर्खा लाग्यो, जसरी पनि हामीले चाँडो हस्तान्तरण गर्नु छ, तीव्र त हुन्छ।
अब अशोक दर्जीको घर यसरी निर्माण गरिराख्नु भएको छ, तर अशोकको परिवार चाहिँ यहाँ आउनुहुन्छ कि आउनुहुन्न?
अशोकको परिवारहरू खोइ म जहाँ डेली आउँछु, म नभएको बेला आयो भने अलग कुरो, तर जानकारी अनुसार अहिले त उहाँहरू आउनुभएको छैन।
ए, अनि उहाँहरू यो अब घर निर्माणप्रति त्यति सन्तुष्ट हुनुहुन्न कि क्या?
त्यो त उहाँहरूलाई अब नै सोध्ने कुरा हो।
यो जग्गा किन्नुभएको कि निःशुल्क सहयोग प्राप्त गर्नु?
होइन, निःशुल्क सहयोग भन्दा हामीले पहल गऱ्यौँ, अब सम्भव भएन र पछि चाहिँ हामीले 5 लाखमा 10 धुर किने हो।
यो अब घर बन्दैछ होइन, उहाँहरू परिवारको मान्छे पनि यहाँ आउनुपर्ने, तर उहाँहरू यसो देखिँदैन।
होइन, मैले अनुरोध गरेको तपाईँहरूको घर हो, तपाईँहरूको सम्पत्ति, घर बनाउन सिक्नुहुन्छ, सम्हालिदिनुहोस्, आउनुहोस् भनेको। अब उहाँहरूको अब त्यो पनि आफ्नो बाध्यता होला होइन, जन्मन गर्नुपर्ने होला, खानुपर्ने होला, त्यसकारण नआउनु भएको हो कि जस्तो मलाई लाग्छ।
यो घर निर्माणका लागि तपाईँ दिनमा यहाँ रेखदेखको लागि चाहिँ कतिपल्ट आउनुहुन्छ?
गर्ने खासै हुँदैन होइन। कहिले म 11:30 बजी, 6:30 बजी, 6:30 7 बजी आएर 11:30 बजीतिर म घर जान्छु खाना खान, अनि 2 बजी 3 बजी आउँछु। बिचबिचमा केही पऱ्यो भने खुर्र कुदेर आउँछु, त्यस्तै छ।
अहिले घर निर्माणमा केही समस्या त छैन नि?
अहिलेसम्म समस्या छैन, यही पानी हो।
ए, पानीको कारण चाहिँ यो घर निर्माणमा समस्या।
हजुर हजुर। अब ठेकदार पनि तगडै छ, जति पनि मेन पावर के अरे मिल्नेसम्म खन्याउन लगाएको छु, यता लाउन लगाएको छु, ठेकदार पनि तगडा छ।
यो तपाईँहरूले चाहिँ अशोक दर्जी चर्चामा आएको कारण त घर बनाउनु भएको होला नि होइन?
त्यो होइन मेरो सोचाइमा, त्यो होइन। मैले चाहिँ के सोचेँ भने यसरी फलो गर्दै आउँदा फोकस टिभी मार्फत हेर्दै आएँ, उहाँहरूको एकदम दयनीय अर्काको बाँसघारीमा छाप्रो हालेर बस्नुभएको रहेछ, अगाडि खोलो छ। र मैले के सोचेँ भने यो गरिबको लागि अब साथीहरू सबै भेला भएर सल्लाह गऱ्यौँ र मेरो विचारमा के आयो भने भित्र आत्माबाट जसको एक चप्परी माटो थिएन, जसको एउटा आफ्नो निजी घर थिएन, उनीहरूको पनि होस्, उनीहरूको हुँदाखेरि कति खुसी हुन्छ होला, पक्कै पनि खुसी हुन्छ होला भन्ने सोचेर नै मैले लागेको हो।
यो अब यस्तो अब अरू पनि धेरै छन्, अरू पनि के घर बनाउनुहुन्छ त?
होइन, घर बनाउने भन्ने त अब समयले होइन, त्यस्तो जिम्मेवारी दियो भने पक्कै पनि गरिन्छ होइन। सहज रूपमा कसैले बाधा गर्दैन भने, विरोध गर्दैन भने। तर यता दमकमा आएर फेरि फेरि पनि अर्को यहीँ नजिकै भुइँकटरेको पनि त्यस्तै हालत छ होइन। उहाँ पनि तपाईँ रहनुपर्छ भनेर यहाँका सबैले भन्दैछन् र म उर्लाबारीबाट आएर अर्को जिल्लाबाट आएर यहाँ हस्तक्षेप गर्नु चाहिँ अलिकति ठिक नहोला कि जस्तो लागेर बरु पहल गरिदिने, सहयोग गरिदिने, तर यसरी अगाडि बढेर चाहिँ गर्ने चाहिँ मेरो इच्छा छैन।
यो घर निर्माणको लागि तपाईँ यसरी दैनिक रूपमा खटिरहनु भएको छ, तपाईँले आर्थिक सहयोग पनि गर्नुभएको छ होइन?
हजुर,
यो मेन चाहिँ अब यो घर निर्माण चाहिँ सम्पन्न गर्नका लागि चाहिँ के कस्ता समस्याहरू अहिले विशेष छन् कि छैन?
अहिले खासै समस्या त छैन, किनभने अब होइन हाम्रो आर्थिक समितिहरू सबै बाहिर छन्, अहिलेसम्म आइसकेका छैनन् र जति लाग्ने खर्च अब करिब करिब आर्थिक समितिबाट आएको चाहिँ 125 बोरा हिजोसम्मको रेकर्डमा 125 बोरा सिमेन्ट र 2 मुठा त्यो 7 mm को रड, अपुक रड साथै 50,000 मात्रै आएको छ। तर केही त्यस्तो गुनासो छैन, आपत्ति छैन। मैले आफै म्यानेज गरिराखेको छु। भोलि भाइहरू आउँछन्, साथीहरू आउँछन्, पक्कै पनि।
अहिले तपाईँले व्यक्तिगत रूपमा कति खर्च गरिसक्नुभयो यो घर निर्माणको लागि?
करिब करिब इँटा सिट्टा गर्दा त करिब करिब 5-6 लाख पुग्छ होला।
अब यो तपाईँहरूको आर्थिक समितिले चाहिँ आर्थिक उठाउने जिम्मेवारी होला होइन?
हजुर हजुर,
यो तपाईँहरूले चाहिँ घर निर्माण समितिले चाहिँ घर मात्रै बनाउने?
घर बनाउने मात्रै आर्थिक समितिले चाहिँ आर्थिक सङ्कलन गरेर यता निर्माण समितिलाई बुझाउनु पर्ने हो।
ए,
उहाँहरू पनि आइसक्नु भएको छ भोलि पर्सिको।
अब तपाईँहरूको चाँडै नै मिटिङ बसेर अब यो घर निर्माण चाहिँ तीव्र रूपमा अगाडि बढाउनु होला नि त।
होइन, तीव्र रूपमा त अरू बेला पनि हामीले बढाइराखेका छौँ, तर चाँडै हाम्रो मिटिङ बसेर अब हामी बिच छलफल गर्छौँ अनि आर्थिक समितिमा के कति सङ्कलन भएको छ यता ल्याएर हामी घर बनाउँछौँ। तर यो घरको रफ्तार त रोकिँदैन।
यो के टिन लाएर बन्छ कि आरसिसी बन्छ माथि?
यो बनोट चाहिँ आरसिसी हो, तर माथि चाहिँ टिन लाउने योजना छ। अब टिन लाउँदा पनि अलिकति टस लाउने भन्ने चाहिँ कुरो हो हाम्रो पहिलो। तर टस लाउँदाखेरि कहीँबाट चुहियो भने त्यो खेर जान्छ भन्ने यहाँ गाउँको सबै गाउँलेहरूले त्यसो भन्दैछन् र हामी समितिबाट निर्णय गरेर काठ लाएर गर्ने हो कि के अरे टस लाएर गर्ने भन्ने चाहिँ हामी निर्णय गर्छौँ। काठ लाउँदा चाहिँ पछि काम दिँदो रहेछ, यो टस लाएपछि चाहिँ अलिकति चुहिने साथ खेर जाँदो रहेछ र टसभन्दा काठै उत्तम भनिरहेका छन् यहाँको लोक स्थानीयवासीहरूले।
यो त्यसो भए यो घर निर्माणमा अहिले देश विदेशबाट पनि सहयोग जुटेको होला।
उहाँहरूले उहाँको भनाइअनुसार जुट्दैछ, पक्कै पनि पहिले पनि जुटेकै हो। उहाँ विदेशमा रहने साथीभाइहरूले मनकारी हातले सहयोगी हातहरूले पक्कै पनि सहयोग गरिराख्नु भएको छ भनेर हाम्रो आर्थिक समितिको संयोजक टङ्क बुढाथोकी भाइले भन्दै हुनुहुन्छ। पक्कै पनि सहयोग त गर्नै भएको छ। जस्तो हामीले यहाँ पनि मैले पनि पहिलो वाणिज्य ब्याङ्कमा खाता खोल्नको लागि 10,000 दिएको थिएँ। यसरी नै विदेशमा रहनेहरूले धेरै सहयोग गरेको भन्ने चाहिँ सुन्नमा आएको छ। टङ्क भाइको फेसबुकमा अपलोड गर्नुभएको छ अरे भन्नुहुन्छ। भोलि पर्सि पक्कै पनि त्यो हामी सार्वजनिक गर्छौँ, गराउन लाउँछौँ।
यो तपाईँहरूको घर निर्माण भइसकेपछि कहाँ कहाँबाट कति उयो गर्यो, जस अशोक दर्जीको परिवारलाई घर हस्तान्तरण गर्दाखेरि तपाईँहरू भव्य कार्यक्रमका साथ त्यो हिसाब किताब सार्वजनिक र सहयोगीदाताहरूलाई सम्मान गर्ने कार्यक्रम छ कि छैन?
छ, त्यो त हामी पक्कै पनि गर्छौँ। सहयोगीको नाम, सम्मान, हिसाब किताब सार्वजनिक पक्कै पनि गर्ने योजना छ।
त्यो सहयोग गर्नेहरूको नाम शिलालेखमै घरमा रहन्छ कि के रहन्छ?
त्यो चाहिँ अलिकति सम्भव नहोला कि जस्तो लाग्छ होइन। अब हेरौँ के कसो सम्भव हुन्छ होइन। त्यो हामी पेपरमा अथवा मिडियाहरूमा त हामी प्रसारण गर्छौँ। अब त्यो किनभने धेरै कसैले धेरै थोरै गरेका छन्, त्यो धेरै लामो बन्ला कि जस्तो लाग्छ। अब हेरौँ, हामी टिमले सल्लाह गर्छौँ।
यो घर निर्माणकोमा यसरी खटिरहँदा तपाईँलाई के कतिको अरूको साथ सहयोग छ?
साथ सहयोग त टिमका भाइहरूले गर्नु नै भएको छ। बेला बखत आउनुहुन्छ, सल्लाह दिनुहुन्छ। र सबसेमा पहिले त यहाँ गाउँलेका सबै भाइ बहिनी गाउँलेहरूले सबैले सहयोग गरेका छन्। प्रत्येक स्टेप स्टेपमा सहयोग गर्नुभएको छ। अब हाम्रो भनौँ न, हाम्रो समितिको साथीहरू पनि बेला बखत आउनुहुन्छ। उनीहरूको बाध्यता छ होला, विवश होला, आफ्नो पनि हेर्नुपर्ने। तर मलाई मेरो फ्यामिलीको ठुलो सहयोग छ। देश विदेशबाट राम्रो काम गर्नुभयो ड्याडी भन्छन् होइन, भाइ भन्छन्, दाइ भन्छन्। त्यो पारिवारिकबाट चाहिँ म एकदम सन्तुष्टि छु।
यो यसरी सामाजिक कार्य गरिरहँदा सम्भावना र चुनौती चाहिँ के देख्नुहुन्छ?
सहयोग सम्भावना भनेको असम्भव भन्ने चाहिँ केही पनि छैन। चुनौती भनेको त धेरै आउँदो रहेछन्। अब कसैको के चित्त बुझाउन सकिँदैन, कसलाई के गर्छन् होइन। जो सहयोग गर्दैनन् उसले चाहिँ यस्तो भएन त्यस्तो भएन भन्छन्, यस्तो गरेछ त्यस्तो गरेछ भन्छन् होइन। सहयोग गर्नेले आफू खटेर गर्ने र सहयोग गर्नेले त्यस्ता कमेन्ट्सहरू गर्दैनन्। जो गर्दैन त्यसले चाहिँ यस्तो किन गराएको, उस्तो किन गराएको, यत्रो खर्च किन गराएको भन्छन् होइन। जो सहयोग गर्छन् ए ठिक गरेछ भन्छन्। यस्तो
पैसा खायो भनेर आरोप चाहिँ लाउँछ कि लाउँदैन?
खोइ मेरै गइरहेछ, खोइ के गर्छन् साथीभाइहरूले। अब त्यो यहाँ के छ भने ढुङ्गो बोल्छ, माटो बोल्छ यहाँको होइन, सिमेन्ट बोल्छ, रड बोल्छ, स्थानीय जनता बोल्छ, मेरो खाता बोल्छ, खातामा व्यवहार गरेका पसलेहरू बोल्छन्। गर्दाखेरि खोइ अझसम्म गर्दैनन् जस्तो लाग्छ त्यहाँ। त्यस्तो नहोला, हुँदैन।
त्यसो भए अबको 1-2 महिनाभित्रमा अशोक दर्जीको घर पूर्ण रूपमा निर्माण कार्य सम्पन्न भएर हस्तान्तरण हुन्छ।
15-20 दिन, 15 दिनभित्रमा सायद हामी यो इँटा र रडको चाहिँ काम सक्छौँ होला। त्यस पछाडि टिनको रह्यो।
टिन पनि अब
जे होस् तपाईँले 2 महिनाभित्रमा चाहिँ यो हस्तान्तरण गरिसक्नुहुन्छ।
पक्का हुन्छ। अलिकति पानीले बाधा गरे पनि 2 महिनाभित्रमा हामी सक्छौँ। यहाँ ठेकदार भाइ पनि हुनुहुन्छ, उहाँले पनि अब धेरै जोड गर्नुभएको छ। उहाँको सेलिङ भाइ, ए सेलिङ भाइ लु आउनु पऱ्यो यहाँ। अब
है
अब जोडाले चाहिँ यो नचलाउँ न, उपरको गरौँ, भरे आउँदैन होला, भरे फेरि छान्नुपर्छ। लु न,
त यो पनि नछान लाउन सकिन्छ।
होइन यो छान्नु र त्यो छान्नु फरक पर्छ।
चालेको बालुवा ल्याउनु पर्छ हौ, यो चुरोट तान्दै बोल्नु नि त लु अगाडि।
चालेको बालुवा म भन्छु, ल चालेको बालुवा अर्डर होइन, एक गाडी ल्याउनु, यहाँ खोल्नुपर्छ नि मेरोमा।
गाडी बेगर पुग्दैन है।
चन्द्र भाइ,
उहाँलाई चाहिँ बोल्नु लगाउनु।
होइन हाम्रो बहिनीले बोल्दैन, यो गाउँलेले बोल्दैन।